नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। यो दोस्रो ठुलो चाड हो तिहार, र दोस्रो ठुलो चाड तिहार अब हामी मनाउन थालिसकेका छौँ। यो चाड, यो तिहार एउटा बत्तीको तिहार पनि हो, बत्तीको पर्व पनि हो। झिलिमिली बत्ती त्यसले निकै ठुलो आनन्द दिने गर्दछ। दीपहरूको लहर, त्यसै कारणले यसलाई दीपावली पनि भन्ने गरिन्छ। सँगै यसमा देउसी भैलो भनेर साङ्गीतिक वातावरण पनि हुने गर्दछ। त्यस कारणले तिहार निकै राम्रो पर्व मान्ने गरिन्छ र निकै राम्रो पर्व भएका कारणले नेपालीहरूले यसलाई हार्दिकताको साथ मनाउने गर्दछन्। तिहार आइसकेको छ र तिहार हामी मनाइ नै रहेका छौँ। तिहार मनाइरहँदाखेरि अब साङ्गीतिक वातावरण पनि सुरु भइसकेको छ। कतै देउसी, कतै भैलो, कतै बत्तीको झिलिमिली सबै हामी देखिरहेका छौँ, जसले वातावरण नै एउटा त्यस्तो खालको बनाइदिएको छ जसले तिहार मनाउनको लागि मानिसलाई निकै आनन्दित बनाइसकेको छ। अहिलेको अवस्था निकै सकसपूर्ण छ र यो सकसपूर्ण अवस्थामा पनि ती सबै कुरा बिर्सेर त्यसलाई एकछिन थाती राखेर हामी अहिले चाडपर्व मनाउने यो अवसरमा जुटेका छौँ। तिहारको महत्त्व नै यस्तो छ र तिहार नै यस्तो खालको छ जसले मानिसलाई यो पर्व मनाउनको लागि बाध्य पारिदिन्छ। त्यस्तो खालको पर्व जहाँ केवल खाने खेल्ने कुरा मात्र हुँदैन, त्यहाँ साङ्गीतिक वातावरणको कुरा पनि उत्तिकै हुने गर्दछ। आज हामी मूलत यो तिहारको पक्षको बारेमा कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा तिहारमा नै गाउने गरिन्छ देउसी भैलो, निकै साङ्गीतिक वातावरण रहने गर्दछ, जसले गर्दाखेरि साँझ यति सुमधुर हुने गर्दछ, मानिस आनन्दित हुने गर्दछन्, आह्लादित हुने गर्दछन्। यही समयमा मात्रै गाइने यो देउसी भैलो सुरुमा त्यो कुरा यहाँ प्रस्तुत गर्दछौँ। देउसी भैलो तिहारमा मात्रै गाउने गरिन्छ। तिहारको भोलिपल्टदेखि नै यसको महत्त्व रहँदैन र यस बीचमा निकै महत्त्व यसको रहने गर्दछ। तिहारमा गाइने देउसी भैलोको महत्त्व केवल अहिले अथवा 100-200 वर्ष अगाडिसम्म मात्रै जोडिएको छैन, उहिले बलि राजासम्म पनि जोडिएको छ। कुत उठाउने प्रथासँग यो जोडिएको छ। यसको सांस्कृतिक पक्ष, ऐतिहासिक पक्ष, धार्मिक पक्ष मानिसहरू फरक फरकबाट भन्ने पनि गर्दछन्। तर तिहारको आफ्नै खालको महिमा छ। यो यमपञ्चकको 5 दिनको 5 दिन फरक फरक ढङ्गबाट मनाउने गरिन्छ। काग तिहारबाट सुरु भएर भाइ पूजासम्म रहने गर्दछ र यसको धार्मिक पक्ष के छ, कति सबल छ, त्यो कुरा पनि हामी यहाँ प्रस्तुत गर्दछौँ।
दीपावली अर्थात् लक्ष्मी पूजा जो तिहारको मध्यमा पर्दछ, त्यो यमपञ्चकभित्र पर्दछ र यो लक्ष्मी पूजा भनेको माता लक्ष्मीको पूजा आराधना गर्ने र माताबाट आशीर्वाद प्राप्त गर्ने, माताको कृपा प्राप्त गर्ने अत्यन्तै सुन्दर अवसर हो। र लक्ष्मी पूजा विशेष गरी सन्ध्याकालमा पनि गर्न सकिन्छ भने सन्ध्यादेखि पछि गएर निशिथ व्यापिनी अथवा मध्यरात्रिमा पनि गर्न सकिन्छ। कति मानिसहरूले यसलाई राति जागराम बसेर मध्यरातमा लक्ष्मीको पूजा गरेर, कीर्तन गरेर, लक्ष्मीको स्तोत्र पाठ गरेर, लक्ष्मीको मन्त्रहरू जप गरेर यो रात बिताउँदछन्। किनभने लक्ष्मी नभई हाम्रा कामहरू सम्पन्न हुँदैनन्। हरेक कार्यमा लक्ष्मीको आवश्यकता पर्दछ तर हामीले अब लक्ष्मी भन्ने बित्तिकै के भने जो धनको कुरा गरिरहेका छौँ, धन मात्रै होइन, लक्ष्मी भनेको सबै को प्रतीक हो, सुखको प्रतीक हो, सौन्दर्यको प्रतीक हो, समृद्धिको प्रतीक हो। र मध्यरात्रिमा पूजा किन गरिन्छ भने उहाँको वाहन उलुको वाहन लाटो कोसेरो लक्ष्मीको वाहन छ। लाटो कोसेरो मध्यरात्रि अथवा अँध्यारोको समयमा, रातिको समयमा जागृत हुन्छ, जागा हुन्छ। दिउँसो आँखा देख्दैन, राति उसले आँखा देख्छ। अब त्यस्तो लक्ष्मी चाहिँ उलुक वाहन भएको हुनाले, लाटेकोसेरोको वाहन चढेर आउने हुनाले मध्यरात्रिमा गरिएको भन्ने सन्दर्भ पनि हामीले पाउँदछौँ भनेदेखि। र अब यो दीपावली गरिन्छ यस दिन, अर्थात् एउटा दीप होइन, दीपका आवली भनेको दीपका लहरहरू जसलाई दीपावली भनेर भन्छन्, धेरै दीप बाल्ने, किनभने लक्ष्मीलाई उज्यालो प्रकाशको पनि आवश्यकता पर्दछ। अन्धकारमा उज्यालो होइन, तमसोमा ज्योतिर्गमय भन्छ नि, अन्धकार भएको बेलामा प्रकाश छरिदिने काम पनि हो लक्ष्मीको, ज्ञान दिने काम पनि हो, धन दिने काम पनि हो। त्यसो भएको हुनाले लक्ष्मीको पूजा आराधना गर्दाखेरि विशेष सावधान भएर, अत्यन्त पवित्र भएर, अत्यन्त आस्थापूर्वक हामीले गर्नुपर्दछ। र भगवतीको पहिलो शर्त हो आस्था, शुद्धता र पवित्रता। आस्थापूर्वक गर्नुपर्छ, पवित्र भएर गर्नुपर्छ, शुद्ध मनले गर्नुपर्छ, चोखो मनले गर्नुपर्दछ। त्यसपछि सामग्रीको जहाँसम्म कुरा छ, सामग्री हाम्रो औकातले भ्याएसम्म, हाम्रो गच्छेले भ्याएसम्म कमसेकम पञ्चोपचारबाट धूप दीप नैवेद्य यी चढाउने, फलफुल, त्यसभन्दा बढी गर्न सक्नेले दसोपचार पनि गर्न सक्छ। 10 किसिमका सम्मको सामग्रीको पनि प्रयोग गर्न सकिन्छ, भगवतीलाई उपहारको रूपमा चढाउन सकिन्छ, अथवा त्योभन्दा धेरै किसिमको षोडशोपचारले, नानोपचारले भगवतीको माताको आराधना गर्न सकिन्छ। र त्यसमा आफ्नो भएको जो ढुकुटी होला अथवा आफ्नो जुन भण्डार छ, जहाँ हाम्रो केही द्रव्यहरू राखिएको छ, त्यो ठाउँलाई पहिले स्वच्छ पवित्र बनाउने, सफा बनाउने, सकिन्छ भने गोबरले लिप्ने। गोबर यहाँ सहर बजारमा त दुर्लभ भइसक्यो, गाउँघरमा अहिले पनि गोबर पाउन सकिन्छ। र त्यसलाई स्वच्छ र पवित्र बनाएर त्यहाँ भगवतीको आराधना गर्ने, आवाहन गर्ने। आवाहन गर्दाखेरि लक्ष्मी बसती पुष्पेषु भनेर भनेको छ, अर्थात् फुल लक्ष्मीलाई असाध्यै मनपर्ने चिज हो। जस्तो प्रकाश भगवतीलाई असाध्यै मनपर्ने चिज हो, त्यस्तै फुल पनि आवश्यक पर्ने हो, अत्यन्त मन पराउनुहुन्छ। सकिन्छ भने कमलको फुल, अझ किनभने लक्ष्मीलाई कमलासना पनि भनिन्छ, कमलालया पनि भनिन्छ। कमलको फुल उहाँ सबभन्दा प्यारो हो, तर कमलको फुल पनि दुर्लभ भइसकेको छ। कमलको फुल नभए अरू किसिमका फुलहरू, चाहे सयपत्रीकै फुल होस् अथवा कुनै पनि फुलहरू, सुन्दर स्वच्छ फुल, चाहे रातो होस्, पहेँलो होस् अथवा अरू रङको फुल होस्, त्यो फुलहरूलाई प्रशस्त मात्रामा त्यहाँ बिछ्याउने, आफ्नो अवकातले भ्याएसम्म मालाहरू टाङ्ने, त्यसपछि धूप दीप नैवेद्य सबै कुरा त्यहाँ चढाउने, द्रव्यहरू पनि त्यहाँ राख्ने, त्यसपछि माताको आराधना गरेर लक्ष्मीको पूजा गर्ने र सक्नेले रातिसम्म बसेर भजन कीर्तन गरेर लक्ष्मीका स्तोत्रहरू, श्री सूक्तहरू पाठ गर्ने। श्री सूक्तम भन्ने जो स्तोत्र छ त्यो ज्यादै असाध्यै सुन्दर छ, महनीय छ, त्यस्तो स्तोत्रहरू पाठ गर्ने। अरू त्यो स्तोत्रहरू पढ्न नसक्नेले, पढ्न नभ्याउनेले महालक्ष्मी नमः, कमसेकम महालक्ष्मीलाई नमस्कार छ, महालक्ष्मीलाई मेरो चाहिँ श्रद्धापूर्वक प्रणाम छ भनेर महालक्ष्मीको आराधना गर्ने।
धार्मिक रूपमा पनि तिहार उत्तिकै महत्त्वपूर्ण छ। यसमा खास गरी दिदी या बहिनीले आफ्नो दाजु या भाइको दीर्घायुको कामना गर्दै यो पर्व मनाउने गरिन्छ। यसको कुरा जोड्दै जाँदाखेरि यमराजसम्म पुग्दछ। यसको आफ्नै कथा, आफ्नै किंवदन्तीहरू रहेका छन्। त्यसकै आधारमा हामी निर्देशित भएर अघि बढी पनि रहेका छौँ। त्यसैलाई अहिलेसम्म विश्वास गरेर अघि पनि बढिरहेका छौँ र त्यसैलाई तिहार, दीपावली ठाउँअनुसार नाम फरक फरक लिए पनि मनाउने उही ढङ्ग उही शैली छँदै नै छ। तर यसको अर्को पक्ष पनि छ। यहाँ केवल टीका लगाउने, पूजा गर्ने यो कुरा मात्रै जोडिएको छैन। हरेक दिन हरेक फरक फरक वस्तुको, जीवजन्तुको पूजा अर्चना गर्ने त्यो पनि गरिन्छ। सँगै अर्को साङ्गीतिक वातावरण पनि छ, जुन अघि पनि भन्यौँ हामीले कि देउसी र भैलो। लक्ष्मी पूजाको दिन मूलत भैलो खेल्ने गरिन्छ भनेदेखि त्यसपछिको गोवर्धन पूजाको दिनमा देउसी खेल्ने गरिन्छ। यो देउसी र भैलोले यति धेरै मानिसहरूको मन छुने गर्दछ, त्यो ठाउँ अनुसार, त्यो स्थान अनुसार र त्यो आफ्नो खालको माहौलमा देउसी भैलो गाउने पनि गरिन्छ। त्यसको आफ्नै खालको प्रचलन पनि रहि नै रहेको छ। यहाँनिर हामीले सहारा लिएका छौँ एकजना त्यस्ता व्यक्तिको जसले हामीलाई बताउँदै हुनुहुन्छ कि यो देउसी भैलो कुन ठाउँमा कसरी खेलिन्छ भनेर अनि यसको महत्त्व के छ भनेर त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
ठाउँ अनुसारको लवजले पनि फरक हो र आजभोलि त देउसीभन्दा पनि अरू विभिन्न खालका भाकाहरू मान्छेले आफै सिर्जना पनि गरे। तर यी चाहिँ खास यो सिर्जना गर्ने चिजहरू यो परम्परागत गीत हुन्छ कि यो चाहिँ देउसी भयो, मालश्री भयो, दसैँको बेलामा गाइने मालश्री गीत भयो, तिजका आफ्ना भाकाहरू लयहरू हुन्छन्। यिनीहरू अब अहिले परिमार्जन हुँदै अब फरक फरक भए आफ्नो ठाउँमा छ र गाउने अलिकति शैली पनि फरक चाहिँ पूर्वदेखि पश्चिमसम्म हुँदाखेरि त्यो केही फरक छ। तर आखिर सबैको सारांशमा अर्थ चाहिँ उही हो। किन भन्दाखेरि देउसीमा रमाइलो गर्ने, एउटा घरमा गएर केही आशिषहरू दिने, त्यस कारणले अब अलिकति केही के भन्दाखेरि यसमा अलिकति मान्छेले चन्दा उठाउने जस्तो काम पनि छ यो चाहिँ। किन भन्दाखेरि त्यसले अब केही रमाइलो गर्ने पहिला पहिला त्यसो गर्न्थ्यो, अहिले त केही एउटा शुभ कार्यको लागि केही निर्माण गर्नुदेखि लिएर केही बनाउनको लागि सामाजिक संस्थाहरूको लागि पनि यसरी खेल्छ।
जस्तो तपाईँले अघि भन्दा भन्दै अलिकति केही भाका बिग्रिएको चिप्लेको अवस्था हो।
त्यो चिप्लेको अवस्था चाहिँ अब जस्तै हामीले जसरी भट्टाउँछौँ नि त्यो अलिकति शैली फरक पर्नु भिन्नै कुरा हो, तर गायकी नै फरक पार्नु चाहिँ आजभोलिको अलिकति नयाँ पन दिन खोज्नुभएको छ साथीहरूले, त्यस्तो देख्छु मैले यसो सर र अहिलेको देउसी भैलोहरू जुन मिडियाहरूमा सञ्चार माध्यममा आए तिनलाई हेर्दा अलिकति त्यस्तो लाग्यो। त्यसमा अब यो के भन्दाखेरि त्यतिर बलि राजाले पठाएको माग्न पठाएको भनेर त्यो चाहिँ कथा त्यो जोडिएको छ त्यसरी होइन। अब त्यो मात्रै नभएर एउटा के भन्दाखेरि देउसी खेल्ने चाहिँ कस्तो लाग्छ मलाई त भनेदेखि अलि ठुलो घरहरूमा गाउँको मान्ने गुन्ने मान्छेहरू कहाँ खेल्ने चलन थियो पहिला। किन भन्दाखेरि जसले केही दान दातव्य दिन सक्छ त्यसका मात्रै गएर खेल्ने र त्यस कारण ऐपछि माग्न गाह्रो हुने र यो तिहारको बेला माग्दाखेरि चाहिँ सजिलो हुने असाध्यै। त्यस कारणले पनि यो खेल्दा एउटा त रमाइलो पनि हो, एउटा आर्थिक पक्ष पनि यस्तै जोडिएको छ। यसलाई त हेर्नुहोस् के हो भन्दाखेरि एउटा मौलिकपनलाई छोड्नुहुन्न वास्तवमा चाहिँ। किन भन्दाखेरि भट्ट्याउने जसरी भने पनि जे भने पनि अरू गीतहरू टुक्का जे जे भने पनि त्यसको एउटै लय हुन्छ, लय एउटै हो वास्तवमा। त्यो ती लयहरू बङ्ग्याउनु टेङ्गाउनु भएन, बिगार्नु भएन। र अर्को कुरा के छ भन्दाखेरि हाम्रा त्यसमा देउसी भैली खेल्दाखेरि लाउने वेशभूषा आफ्ना परम्परागत आफ्ना जात जातिका आफ्ना खालका पहिचान हुने वेशभूषाहरू हुन्थ्यो, वेशभूषा सहित र हामीले देउसी खेल्दाखेरि बजाइने मादल, सारङ्गी, अब बाँसुरी होइन यीहरू हुन्छन् नि, यी बाजाहरू कसै खैँजडी पनि प्रयोग गरेका हुन्छ। यस्ता बाजा पनि छुट्नु भएन ताकि त्यसले हाम्रो मौलिकपनलाई दिगो राख्न सकोस्, जीवित राख्न। आहै भन भन भाइ हो, आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै स्वर मिलाइकन, आहै भट्याउनेको, आहै भट्याउनेको, आहै तालै राखी, आहै तालै राखी, आहै देउसी खेल्दै, आहै देउसी खेल्दै, आहै यसै घरको, आहै यसै र घरको, आहै आँगनैमा, आहै आँगनैमा, आहै आयौँ हामी, आहै आयौँ हामी, हे देउसी रे त आइसके आँगन, अहिले सालको देउसी रे मागन, देउसी रे त आइसके आँगन, अहिले सालको देउसी रे मागन। हजुर यस्तो के हुन्छ नि, यो प्रवेश तिनवटा चरण हुन्छ देउसीको। यो सुरुको प्रवेश चरण हुन्छ, घरमा गइन्छ, घरको अलिकति त्यसमा घरको वरिपरिको वातावरण, त्यो घरको घर मालिकको त्यसका गुणगान गाउने कुराहरूदेखि लिएर सबै पहिलो चरणमा त्यसो गरिन्छ। दोस्रो चरणमा अब हामी बिदा हुनुपर्छ भनेर बिदाबारी हुने गीतहरू गाइन्छ। अनि बिदाबारी हुँदाखेरि जब दान दक्षिणा दिइन्छ, दान दक्षिणा दिएपछि अलिकति ठट्टा रमाइलो गरेर कहिलेकाहीँ अलिकति दान कमी भयो भनेदेखि त्यसमा अलिकति थपथाप गर्ने काम पनि हुन्छ। र त्यस पछाडि अन्तिम चरणमा के हुन्छ भनेदेखि यसरी सधैँभरि यो घरमा यसै गरी देउसी खेल्न आउन पाऊँ र सधैँभरि यहाँको श्रीवृद्धि होस्, आर्थिक रूपमा होस् चाहे बौद्धिक रूपमा होस्, यहाँको उन्नति होस्, प्रगति होस्, तपाईँलाई यो 33 कोटी देव देवताले रक्षा गरून् भनेर यसरी चाहिँ बिदा हुने चलन हुन्छ। बिदा हुन्छ, अर्को साल फेरि भेटौँला भनेर अन्तिममा यसरी बिदा हुने तीन चरण हुन्छ खास देउसीको।
देउसी भैलो सांस्कृतिक पक्ष र धार्मिक पक्ष दुईटा मात्रै जोडिएको छैन दर्शकवृन्द। आजको दुनियाँमा आइसक्दाखेरि यही शैलीमा, यही लयमा अब यो व्यङ्ग्यात्मक पारामा पनि सुरु हुन थालेको छ। देउसी भैलो अघि जुन कालमा जसरी खेलिन्थ्यो त्यही शब्द, त्यही लय अब त्यो रहेन। अब यसलाई थोरै व्यङ्ग्यात्मक पारामा पनि सुरु गर्न थालिएको छ। सिस्नु पानीले अब यस्तो व्यङ्ग्यात्मक र देउसी भैलो सुरु गरिदिएको छ, जसले यो राज्य सञ्चालन गरिरहेका राज्य सञ्चालकहरूको कान खोलिदिने प्रयत्न गरेको छ। देउसी भैलोकै छ शैली, त्यही लयमा नै उनीहरूले देउसी भैलो खेलेका छन्, त्यही लयमा नै उनीहरू प्रस्तुत भएका छन्। शब्दबाण यति तिखा छन् कि त्यसले जब्बर भनिएका शासकहरूको पनि कान खोलिदिनको लागि बाध्य पारिदिन्छ। त्यसैले सिस्नु पानीले सिस्नु पानी नै लगाउने काम र कोसिस गरेको छ यो देउसी भैलो मार्फत शासकहरूलाई कसरी, त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ।
आहै नेपाली सारा, आहै गन गन पहेँली हो, आहै दफा र धारा, आहै सपना थियो, आहै विपना भयो, आहै जिउँदै आयो, आहै रुँदै आयो, आहै कोही भन्छन् चल्यो, आहै कोही भन्छन् चल्यो, आहै महत्व जानुन्, आहै सबैले मानुन्। लिएर यादव दाईलाई दिएको, पटक पटक भोगेर तिमीले लिएको। कति सुन्दर दृश्य थियो संविधान जारीको, हिमाल पहाड तराई छैनौ कोही पराई, स्वाधीनता रक्षा गरौँ हुन्न डराई। मध्यराती बालुवाटारमा दूत करायो, दिल्लीले दल फुटायो, आफ्नो मान्छे उठायो। आफ्नै देशका जनतालाई भोकै मार्दैछन्, छोप चल्ला ढाडे आई समाउला। खबरदार नेता हो खुट्टा कमाउला। प्रधानमन्त्री खोज्दा राष्ट्रपति घुमायो। कुनै रहेछ सुशील दादा त्यागी नेता रहेछन्। सहमति सहकार्य त्याग गरेछन्। अरू देशका प्रधानमन्त्री आफ्नो देश बनाउँछन्। हाम्रा चाहिँ उप प्रधानमन्त्री बनाउँछन्।
रोगै लाग्न नदिए उपचार चाहिँदैन। सफा गर्न पाइन्छ फोहोर गर्न पाइँदैन। कृषि मन्त्री पराजुली रोपाइँ गर्न गएछन्। रोपाहरूलाई समातेर भुकु भएछन्। चित्रलेखा राधाले चुनौती नै दिएछन्। 33% भ्रष्टाचारमा भाग लिएछन्। जाँदा जाँदै सरकारले सुशासनलाई मान गर्यो। खुमबहादुरलाई जाबो 35 लाख दान गर्यो। टाला टुली बटुली बाबुरामकी पुतली। 40 वर्ष बस्या घरको खाँबो उखेली। बाबुराम नि कराउनु तेल पनि हराउनु। नयाँ शक्ति भन्दै आउलान् घाँस चराउनु। नेपालका गरिब पीडित गोल्छा चौधरी। राज्य लक्ष्मी गोल्छाले हरियो घाँस काटेको। एमाले हरियो घाँसमा सांसद साटेको।
मिल ए ट्रली बस सेवा, ए हेटौडा रोपवे, ए जनकपुर रेलवे, ए हिमाल सिमेन्ट।
यसपालिको तिहार उति सहज हुन सकेन, उति सहज यस अर्थमा हुन सकेन कि हाम्रो जीवन सहज हुन सकेको छैन, जीवन असहज छ। अर्थात् जीवन असहज छ भने हामीले गर्ने काम क्रियाकलाप पनि उति सहज र सरल हुनै सक्दैन। हामी सकसमा छौँ भनेदेखि हामी सकसपूर्ण ढङ्गले नै तिहार मनाउँछौँ, यो कुरामा कुनै दुविधा रहेको छैन। तर तिहार हामीले मनाउँछौँ, मनाएका छौँ, मनाइरहेका छौँ। यो हाम्रो दोस्रो ठुलो चाड हो र तिहारले एउटा त्यस्तो सुख, त्यस्तो आनन्द र त्यस्तो समृद्धि दिने गर्छ, दिइरहेको छ र दिनेछ भन्ने हामी आशा पनि प्रकट गर्दछौँ। बत्तीको झिलिमिली, देउसी भैलीको साङ्गीतिक वातावरण र मूलत दिदी र भाइ, दिदी बहिनी र दाजुभाइ बीचको आपसी सम्बन्ध सुमधुर गर्ने, अझ अभिवृद्धि गर्ने यो एउटा सुनौलो अवसर पनि हो। यसले यस्तै खालको अवसर अझै दिइरहोस्। अहिलेलाई करेन्ट न्युज यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।